अब चाहिँ हामी पार्ट 3 सम्म आइसकेको छौँ। पार्ट 2 मा चाहिँ मैले हजुरहरूलाई सेल्स र पर्चेज रिलेटेड क्वेसन्सहरू गराएको थिएँ। अब चाहिँ म हजुरहरूलाई इन्कम र एक्सपेन्सेस रिलेटेड क्वेसन्सहरू गराउन जाँदैछु। इक्जाममा चाहिँ हजुरहरूलाई पर्चेज र सेल्सको दुई तिनवटा क्वेसन, अनि त्यसपछि इन्कम र एक्सपेन्सेसको दुई तिनवटा क्वेसन त्यसरी चाहिँ मिसाएर दिइराखेको हुन्छ। त्यही भएर यो पनि इम्पोर्टेन्ट रहेको छ है त। हजुरहरूलाई जब इन्कम हुन्छ नि त्यति बेलामा चाहिँ हजुरहरूले इन्कमलाई चाहिँ क्रेडिटतिर राखिदिनुपर्छ, अनि जब चाहिँ हजुरहरूको एक्सपेन्सेस खर्च भएको हुन्छ नि खर्चलाई चाहिँ के गर्नुपर्छ त डेबिटमा राख्नुपर्छ है। अब यसलाई चाहिँ हजुरहरूले अर्को तरिकाले पनि बुझ्न सक्नुहुन्छ। कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ हाम्रो एक्सपेन्सेस भयो, एक्सपेन्सेस भएपछि खर्च भयो, खर्च भएपछि हाम्रो क्यास जाने भयो, त्यही भएर टु क्यास गर्नुपर्छ है। त्यही भएर एक्सपेन्सेस चाहिँ केतिर आउँछ त डेबिटतिर आउँछ। अनि त्यसपछि इन्कम के हुने भयो त, इन्कम भएको बेलामा चाहिँ हामीलाई क्यास के हुन्छ त आउँछ होइन, त्यही भएर क्यास चाहिँ हाम्रो के हुन्छ त डेबिट हुन्छ। त्यही भएर यो इन्कम चाहिँ अब कतातिर जाने भयो त टु अब रेन्ट भनेर यसरी चाहिँ टु रेन्ट रिसिभ भनेर यसरी चाहिँ हामीले क्रेडिटतिर राख्ने भयो। सो यसरी रिभर्स तरिकाले पनि हजुरहरूले बुझ्न चाहिँ सक्नुहुन्छ है। सो फर्स्ट क्वेसनमा के भएको छ, पेड वेजेस भनेको छ है। अब वेजेस भनेको के हो, खर्च भयो, किनभने हामीले चाहिँ पे गरेको छौँ होइन, त्यही भएर चाहिँ अब वेजेस पे गरेपछि हाम्रो क्यास के हुन्छ त जान्छ है। त्यही भएर सुरुमा हामीले टु क्यास गरिदिन सक्छौँ। टु क्यास अकाउन्ट गरेर हामीले कति रुपियाँ राख्नु पर्यो, 4000 रुपियाँ राख्नु पर्यो। केलाई दिएको हो त, हामीले वेजेसलाई दिएको हो नि त, त्यही भएर वेजेस अकाउन्ट के गरिदिने, डेबिट गरिदिने 4000 रुपियाँ। अनि यसमा के लेख्नु पर्यो, बिङ वेजेस पेड भनेर यसरी चाहिँ हामीले लेखिदिन सक्छौँ है। अनि त्यसपछि पेड स्यालेरी थ्रु चेक। अब मैले के भनेको थिएँ, चेकमा दियो भने हाम्रो के हुन्छ, ब्याङ्कबाट पैसा घट्छ है। त्यही भएर चाहिँ अब के हुने भयो त, हाम्रो स्यालेरी अकाउन्ट त डेबिट हुने नै भइहाल्यो, किनभने हामीले पे गरेको हो होइन, यो खर्च पे गरेको हो। अब टु के गर्नु पर्यो त, हामीले चेक भएको भएर चाहिँ टु ब्याङ्क अकाउन्ट गरेर कति लेख्नु पर्यो, 10,000 रुपियाँ है। अब हजुरहरूले यहाँ पनि अब लेखिदिनुहोस् being salary paid through cheque भनेर है। अब थर्ड क्वेसन हेरौँ, paid rent of rupees 2500। यहाँ पनि के गरेछ, पे गरेछ है। त्यही भएर रेन्ट अकाउन्ट के हुने भयो त, डेबिट हुने भयो। टु अब के भयो त, पे गरेछ, क्यासमा पे गर्छ, ब्याङ्क भनेको छैन, त्यही भएर टु क्यास अकाउन्ट के हुने भयो त हाम्रो 2500 रुपियाँ हुने भयो, 25,000 रुपियाँ है, 25,000 रुपियाँ हुने भयो। अब हजुरहरूले लेख्नुहोस् यहाँ बिङ रेन्ट पेड भनेर। अर्को क्वेसन छ paid wages to Hari rupees 4000 रुपियाँ। सो 4000 रुपियाँ चाहिँ के गरेछ, हरिलाई चाहिँ पे गरेको रहेछ। अब हरिलाई पे गरोस् जसलाई पे गरोस् पैसा नै जाने हो होइन, त्यही भएर चाहिँ अब के हुने भयो त हाम्रो एक्सपेन्सेसलाई के गर्ने भनेको थियौँ हामीले, डेबिट गर्ने भनेको थियौँ। त्यही भएर वेजेस अकाउन्ट डेबिट टु के हुने भयो त क्यास अकाउन्ट भएर कति हुने भयो यहाँ 4000 रुपियाँ है। अब यसमा के लेख्नु पर्यो, being wages paid to Hari भनेर लेख्नु पर्यो है। अर्को क्वेसन हेरौँ, paid telephone bill to Nepal Telecom rupees 3000। So Nepal टेलिकमलाई चाहिँ 3000 रुपिसको टेलिकम बिल दियो अरे। अब टेलिकम बिल भनेको नि हाम्रो खर्च हो होइन त, त्यही भएर अब खर्चलाई के गर्ने हामीले, के गर्ने, डेबिट गर्ने। त्यही भएर चाहिँ पेड टेलिफोन बिल भनेपछि टेलिफोन बिल अकाउन्ट डेबिट कति रुपियाँ, 3000 रुपियाँ होइन। अब टु के गर्नु पर्यो त हामीले, पैसा दिएको उसलाई, त्यही भएर टु क्यास अकाउन्ट कति गर्न पर्यो, 3000 रुपियाँ गर्न पर्यो। हजुरहरूले लेख्नुहोस् being telephone bill paid to the Nepal Telecom भनेर है। सो मैले चाहिँ यसको माथिपट्टि केही पनि नलेखेको रहेछ, यस्तो हजुरहरूले इक्जाममा चाहिँ खाली नराख्नु होला, माथिपट्टि चाहिँ जर्नल एन्ट्रिज भनेर लेख्नु होला है यसरी। यसले चाहिँ एउटा फर्मेलिटी पनि राम्रो देखिन्छ अनि मार्क्स पनि काट्ने ठाउँ हुँदैन है। यसरी जर्नल एन्ट्रिज भनेर चाहिँ लेख्नु है। सो अब चाहिँ हामी अर्को क्वेसन हेरौँ। अघिसम्म चाहिँ हामीले एक्सपेन्सेसको गरिरहेको थियौँ, अब चाहिँ इन्कमको कुराहरू आइरहेछ है त, त्यही भएर चाहिँ अझै इन्ट्रेस्टिङ हुन लागिरहेछ है। सो let's see, फर्स्टमा छ रिसिभ्ड रेन्ट 10,000। सो रेन्ट के गरेको रहेछ, रिसिभ गरेको रहेछ 10,000 रुपियाँको। अब अघि नै के भनेको थिएँ, इन्कमलाई चाहिँ हामीले अलवेज क्रेडिट गर्ने भनेको थिएँ। अब रेन्ट रिसिभ भनेको त के भएको, हामीलाई पैसा आएको हो, हामीलाई चाहिँ के भएको हो त इन्कम भएको हो। त्यही भएर सुरुमा हामीले के गर्न सक्छौँ, रेन्ट रिसिभ भनेपछि कसैले हामीलाई पैसा दिएको भनेर बुझ्न सक्छौँ होइन। त्यही भएर क्यास अकाउन्ट डेबिट गर्न सकियो है त। अथवा हजुरहरूले चाहिँ यसरी बुझ्न पनि सक्नुहुन्छ कि रिसिभ रेन्ट भनेपछि इन्कम भएको, इन्कम चाहिँ क्रेडिटतिर जान्छ, त्यही भएर टु रेन्ट अकाउन्ट भनेर चाहिँ हामीले क्रेडिटतिर राख्छौँ होइन। यसको कति रहेछ त पैसा भन्दाखेरि 10,000 रुपियाँ रहेछ होइन। 10,000 रुपियाँ हामीले रेन्ट लियौँ।
अब यसमा पनि हजुरहरूले लेख्नुहोस् बिइङ रेन्ट रिसिभ्ड भनेर है। अब अर्को क्वेसन हेरौँ, received service revenue through cheque. So के भइरहेछ अब? रिसिभ भइरहेछ। केबाट रिसिभ भइरहेछ? चेकबाट रिसिभ भइरहेछ। त्यही भएर हाम्रो पैसा केमा आएर जोडिएको छ त? ब्याङ्कमा आएर जोडिएको छ है। त्यही भएर हामीले के गर्ने? ब्याङ्क अकाउन्ट डेबिट गर्नु पर्यो। अब टु के लेख्नु पर्यो? सर्भिस रेभिन्यू अकाउन्ट। कति रुपिस त हाम्रो? 5000 रुपिस है त। सो 5000 रुपिस। यसमा पनि लेख्नु पर्यो being service revenue receive through cheque भनेर है त। So depreciation of computer rupees 4000। पहिले सुरुमा डिप्रिसिएसन भनेको के हो बुझौँ है। डिप्रिसिएसन भनेको चाहिँ वेयर एन्ड टियरको कारणले घट्ने भ्यालुलाई चाहिँ हामीले डिप्रिसिएसन भनिन्छ कि। सो इक्जाममा what is depreciation भनेर आयो भने हजुरले वेयर एन्ड टियर भन्ने कुरालाई चाहिँ मेन्सन गरेर नबिर्सिनु होला है। यसलाई चाहिँ एक दुई मार्क्स क्वेसनमा चाहिँ राखि पनि राखेको हुन्छ। सो एउटा मान्छेको चाहिँ के भएछ, उसले कम्प्युटर युज गरिरहेछ अनि उसको चाहिँ त्यसको भ्यालु पनि घटिरहेछ रुपिस 4000। अब यो डिप्रिसिएसन क्यालकुलेट गर्ने चाहिँ छुट्टै एउटा फर्मुला प्रोसेस हुन्छ जुन चाहिँ हजुरले पछि गएर सिक्नुहुन्छ। अहिलेको लागि चाहिँ हामीले के बुझौँ भने चाहिँ कम्प्युटर चाहिँ के भएको छ, 4000ले डिप्रिसिएट भएको छ। अब हाम्रो के भएको हो त, कम्प्युटरको चाहिँ भ्यालु घटेको हो नि त। हामीले कसैलाई लगेर हाम्रो कम्प्युटरको भ्यालु घटेछ 4000 रुपियाँ, लौ 4000 रुपियाँ लिऊ भनेर त्यता कसैलाई दिने त होइन। हाम्रो कम्प्युटरबाट चाहिँ त्यसको भ्यालु घटिरहेछ जुन हामीले चाहिँ के गरिरहेछौँ, क्यालकुलेट गरिरहेछौँ है। अब यहाँनिर हामीले हेर्न सक्छौँ, हामीले चेकबाट पैसा दिँदाखेरि ब्याङ्कबाट भ्यालु घट्यो भनेर टु ब्याङ्क अकाउन्ट गर्थ्यौँ नि, त्यस्तै हाम्रो यहाँ डिप्रिसिएसन अफ कम्प्युटर हुँदाखेरि कम्प्युटरबाट भ्यालु घट्यो भनेर के गर्छौँ, टु कम्प्युटर अकाउन्ट गर्छौँ है। टु कम्प्युटर अकाउन्ट गर्छौँ। अनि हाम्रो डेबिटमा के हुन्छ त, अब डिप्रिसिएसन हाम्रो खर्च हो हैन, डिप्रिसिएसन अकाउन्ट डेबिट हुने भयो कति रुपिस, 4000 रुपिस हैन त। सो यसलाई चाहिँ हजुरहरूले के लेख्न सक्नुहुन्छ, being computer depreciated rupees 4000 भनेर चाहिँ त्यसरी यहाँ लेख्न सक्नुहुन्छ है। अर्को क्वेसन हेरौँ। अर्को क्वेसन के भनेको छ भने चाहिँ goods lost by fire or accident or theft rupees 1000। So हाम्रो जुन गुड्स थियो त्यो गुड्सबाट चाहिँ चोरीको कारणले अथवा एक्सिडेन्टको कारणले अथवा आगो लागेको कारणले चाहिँ 1000 रुपियाँको गुड्स चाहिँ के भयो त, डिस्ट्रोय भयो अथवा भनौँ लस भयो हामीलाई। अब हाम्रो त्यो गुड्स लस हुनु भनेको हामीले कसैलाई लगेर 1000 रुपियाँ दिनु त भनेको होइन नि त। जुन हाम्रो 10,000 रुपियाँको गुड्स थियो मानौ, त्यहाँबाट 1000 रुपियाँको गुड्स चाहिँ के भएको हो त, घटेको हो अथवा चोरी भएको हो। त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो त, टु गुड्स गर्नु पर्यो, किनभने गुड्सबाटै हाम्रो के भएको छ त, भ्यालु घटेको छ है त। त्यही भएर हामी टु गुड्स गरेर 1000 रुपियाँ गर्छौँ। अनि त्यसपछि हाम्रो के भएको हो त, लस भएको हो होइन। त्यही भएर हामीले के गर्ने, लस अकाउन्ट डेबिट गर्ने 1000 रुपियाँ। अनि यसमा हजुरले लेख्नुहोस् being goods lost by fire or accident or theft. यो चाहिँ मैले तिनटै राखिदिएको छु। अब इक्जाममा चाहिँ अब फायर भन्न पनि सक्छ, वान अफ this three भन्न सक्छ है त। अनि त्यसपछि यहाँनिर चाहिँ मैले टु रेन्ट अकाउन्ट गरेको छु है। यसमा चाहिँ हजुरले टु रेन्ट रिसिभ्ड भनेर लेख्नु होला है। सो इन्कम एन्ड एक्सपेन्सेसको बेसिक जर्नल एन्ट्री चाहिँ यति नै रहेको थियो। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। र अन्त्यसम्म ध्यान दिएर हेर्नुभएको थियो भने हजुरहरूलाई चाहिँ best of luck for examination.